साथीहरू, यो हाम्रो यो मुडेघार हो। यसलाई पहिला हामीले त्यो भागेर आएकोलाई छोपेर राखेर राखिएको थियो र त्यो गर्दा यसले एक सिजन हामीले मह निकालिसक्यौँ र यो अर्को सिजनको हो। यो सिजनमा अब अलिअलि यसले मह यताउता बनाएको छ र अब यसलाई अलि असुरक्षित भयो, त्यसैले हामीले आधुनिक घारमा सिफ्ट गर्न कोसिस गर्दैछौँ, आज गर्दैछौँ। र अब बर्खाको समयमा अलि यो त्यति सहज पनि नहुने, अर्को कुरा हेरचाह गर्न पनि अप्ठ्यारो हुन्छ मुडेघारमा। त्यसैले आधुनिक घारमा भयो भने हामी हप्ता हप्तामा हेरचाह गर्ने, यसलाई अवलोकन गर्न सक्छौँ र त्यसैले यसलाई आज सार्दैछौँ। र यी चाकाहरूलाई काटेर यो फ्रेममा हामीले जोड्ने हो। यसलाई तल धागो राखिएको छ र त्यसपछि यहाँ माथि चाका राखिन्छ। त्यसपछि यो तारले अलिकति बेरेर यसलाई फसाएर चाकामा अनि त्यो धागोले यहाँनिर बाँधिन्छ दुई साइडमा। त्यो बाँधिसकेपछि जब माउरीले यसको मैन मार्फत यसलाई त्यो चाकालाई जोड्छ, जोडिसकेपछि यिनीहरूले आफै यो धागो चाहिँ आफै काटेर उनीहरूले फाल्छन्। र यहाँबाट चाका निकालेर त्यसपछि यहाँनिर यसरी धागो फिट गर्ने, धागो देख्न सक्नुहुन्छ यहाँनिर धागो फिट गर्ने। त्यसपछि तल फ्रेमलाई साइजमा ल्याउने, यो फ्रेम साइज छ त्यही हिसाबमा चाकालाई कटिङ गर्ने र कटिङ गरेर यो धागोले बाँध्ने र बाँधिसकेपछि यसरी यहाँ सिफ्ट गर्ने, यसरी बाँधेर अनि यहाँनिर चाकाहरूलाई राख्ने। त्यसपछि यो चाकाहरू सबै यसरी राखिसकेपछि त्यहाँ भएको यो मुडेघारमा भएको माउरीहरूलाई हातले अथवा पन्जा मार्फत कुनै तरिकाले यसमा हाल्ने। र अहिले हामीले चाका निकाल्यो, यो एकदम ठुलो छ फ्रेमभन्दा। अब यसलाई काटेर चाका साइजमा हामीले फ्रेमको साइजमा काटिएको छ र अब यसलाई फ्रेम राखेर हामीले यसरी यसमा जोड्नेछौँ र यसलाई बराबर गराउनुपर्छ साइज। यसलाई बराबर गराइसकेपछि अब यो डोरीले यो धागो छ यसलाई यसले यहाँ एउटा बनाएपछि हुन्छ, यसरी बाँधिन्छ। बाँधिसकेपछि यसलाई दुईजना मान्छे आवश्यक पर्छ, यो एक्लै अलि अप्ठ्यारो हुन्छ। त्यसैले यसरी बाँधिसकेपछि हाम्रो हात सानो पन्जा ठुलो साइजको आउँछ, नेपालीको साइजमा पन्जा पाइएको छैन अहिलेसम्म, त्यही भएर यो पन्जा लगाएर गर्न चाहिँ एकदम गाह्रो छ। र अब यसरी त्यो लामो भएकोलाई धागोलाई काटिदिने, काटिदिइसकेपछि फेरि अब अर्को साइडमा पनि यसरी नै बाँध्ने। अब एकजनाले यहाँनिर समातिदिनु पऱ्यो, नत्र यो फुस्किन्छ। यो हातमा मह लागेपछि अलिकति यसले यो धागोहरू हुन्छ, त्यसरी पानी लगाएर यसमा कचौरामा पानी राख्ने अनि त्यसपछि त्यसमा हात धुँदै यसलाई काम गर्नुपर्छ। त्यसपछि लामो भएको यसलाई काटिदिने बिस्तारै, त्यसपछि बिस्तारै यो चाकालाई फ्रेमसहित निकाल्ने। यस्तो गर्दा अब यो यस्तो अवस्थामा भयो। अब यसलाई आधुनिक घारमा राख्ने र यो राख्दाखेरिमा ग्याप मिलाउनुपर्छ, मौरीहरू यताउता गर्ने सक्ने हो, धेरै टाइट नगर्ने अहिलेलाई। अहिले हामीले 3 फ्रेमको काम गरिसकेका छौँ।
हामीले यो माउरीको
यहाँनिर आधुनिक घारमा सिफ्ट गरिसकेका छौँ।
र यो त्यस्तो सबै देखाउन सकिएन किनभने यहाँ क्यामेरा यो खिच्ने मान्छे नभएर यस्तो भयो। अब यहाँ देख्न सक्नुहुन्छ हामीले यसरी पुरा यहाँ फ्रेम जोडियो, मुडेघारको फ्रेम सरी मुडेघारको चाकालाई आधुनिक घारको फ्रेममा जोडेर अनि त्यसको मुडेघारबाट माउरीहरूलाई हातले निकालेर यहाँ हाल्यो अथवा कुनै माध्यमबाट पनि यसमा हाल्न सकिन्छ, आफ्नो तरिका हुन्छ। र यसलाई अब यिनीहरू अलिकति कस्तो छ भने अल्मलिएको अवस्था छ। अब यिनीहरू बसिरहेको ठाउँबाट नयाँ ठाउँमा जानुपर्दा यिनीहरूले अलिकति यिनीहरूलाई अप्ठ्यारो हुन्छ र बिस्तारै 1-1.5 घन्टा 2 घन्टासम्ममा यिनीहरू एउटा सामान्य अवस्थामा आउँछन्। यो यसरी बसेको छ। यसरी बसेकालाई यो हातले उठाएर बिस्तारै उठाएर यसरी हालिदिने। बिस्तारै गरियो भने टोक्दैन, तर यसलाई असर अलिक बढी प्रेस गरियो भने यिनीहरूले टोक्छन्। र यहाँ मौरीको सङ्ख्या चाहिँ एकदमै राम्रो रहेछ। अरिङ्गालजीहरू पनि आइराख्नु भएको छ, यिनीहरूलाई त दसैँ नै हो यो बेला। साथीहरू, लगभग मैले हजुरहरूलाई यसको बारेमा देखाएँ भिडियो मार्फत र हजुरहरूले अवश्य पनि बुझ्नुभयो भन्ने मैले अपेक्षा राखेको छु। र अलि लामो भिडियो बनाउन सकिएको छैन किनभने अब त्यसलाई लामो कुरा गरे पनि कुरा त्यही नै हो, छोटो कुरा गरे पनि त्यही हो। सर्टकटमा तपाईँहरूले बुझ्नुभयो होला भन्ने मैले अपेक्षा गरेको छु। र आजलाई यो भिडियोमा मार्फत यहाँनिर लडेका छन्, यो अर्को समूहको पनि आइरहेका छन्, त्यही भएर लडाइँ चलिरहेछ यहाँ। अब अर्को भिडियोमा भेटौँला।